इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म प्रतीक्षा ढकालको तर्फबाट नमस्कार। त आज आएकी छु म तपाईँहरूलाई एउटा एसिड अट्याकको बारेमा केही कुराहरू, मैले जानेको कुराहरू तपाईँलाई बताउन आएकी छु। त कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेकी छु। त सर्वप्रथम त एसिड अट्याक किन हुन्छ र यो किन गरिन्छ, कस्तोले गर्छ भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। एसिड अट्याक अहिले हाम्रो देशमा मात्रै नभएर यो कैयौँ देशहरूमा चाहिँ एकदमै यसले ठुलो माग लिएको छ। जस्तो कि यो अरू अरू देशमा पनि, इन्डियामा पनि हामीले देख्न सकिन्छ। यसले गर्दाखेरि कतिको जिन्दगी तहस नहस भएको छ, कतिको जिन्दगीलाई यसले एकदमै बर्बाद पारेको छ, कतिको जिन्दगी एकदम बाँचेर पनि मरेसरह बनाएको छ। त यसको बारेमा म तपाईँहरूसँग केही कुरा गर्न चाहन्छु। त सर्वप्रथम एसिड भनेको के हो भन्ने कुरामा चाहिँ एसिड भनेको एउटा तरल पदार्थ हो जो कि एउटा बडीमा पर्यो भने यो बडीलाई नै ड्यामेज गर्छ त्यसले। जस्तो कि यो बडीमा यहाँ पर्यो भने चाहिँ यसले यो सबै ड्यामेज गर्छ। अलि छिटै उपचार गर्न सकिएन भने जति बडीमा परेको त्यो बडी नै एकदमै ड्यामेज भएर त्यो कामै नलाग्ने पनि हुनसक्छ। त यस्तो चाहिँ किन गरिन्छ र कस्तो अवस्थामा यस्तो गरिने गर्छ भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ यो लभ अफेयरमा हुने गर्छ। जस्तो कि अब एउटा केटाले एउटा केटीलाई एकदमै माया गर्छ, मन पराउँछ भनौँ, साँच्ची माया गर्थ्यो भने त किन गर्थ्यो र नि त्यस्तो एसिड अट्याक, होइन त? त यति मन क्रेजी तरिकाले उसले माया गर्छ, तर केटीले चाहिँ उसको त्यो पर्पोज एक्सेप्ट गर्दिन अथवा उसलाई इग्नोर गर्छ भने त्यस्तो अवस्थामा त्यो केटाको इगो हर्ट हुन्छ र उसले कि म के गरौँ हुन्छ र उसले त्यो उसमाथि एसिड अट्याक गर्ने गर्छ। कि उसले यो सोच्छ कि मैले एसिड अट्याक गरिदिएपछि यसको रूप, यो जुन रूपको यसले घमण्ड गर्थ्यो नि, यसको यो रूप कुरूपमा परिवर्तन हुन्छ। जुन रूपको घमण्ड गरेर आज यसले मेरो पर्पोज ठुक्राएकी छ नि, त्यो रूपलाई मैले जब यसको रूपलाई मैले कुरूपमा परिणत गर्छु नि, अनि यो कसैको अगाडि पनि मुख देखाउन लायक हुन्न, यसलाई कसैले पनि माया गर्दैन, कसैले पनि यसलाई हेर्दैन, यसको जिन्दगी रोएर कराएर जान्छ र यसलाई यो पछुतो हुन्छ कि मैले त्यसको पर्पोज किन एक्सेप्ट गरिनँ, किन मैले त्यसलाई इग्नोर गरेँ भन्ने सोचले ऊ एकदमै कि खुसी हुने गर्छ। त्यो एसिड अट्याक गर्ने मान्छे, त्यसले आफू पाउने त केही पनि होइन, सिर्फ एउटा सन्तुष्टि, त्यही खुसी, अरूको दुखीमा खुसी हुन्छ। र जुन पीडा त्यो एसिड अट्याकबाट भएको त्यो पीडितलाई हुन्छ नि, त्यो पीडाको कुनै सीमा नै हुन्न। उसलाई यति पीडा हुन्छ नि कि जुन पीडा हामीले कल्पना समेत पनि गर्न सकेको हुन्न। जसलाई पर्छ त्यसैलाई थाहा हुन्छ। हामीले त भनिन्छ अब चिन्ता नगर भनेर, तर जति पीडा उसलाई परेको छ नि कि एकदमै गाह्रो हुन्छ। जुन रूप आफ्नो पहिला एकदम सुन्दर थियो, त्यो रूप अहिले एउटा एकदम कुरूपमा परिणत भएको छ। जुन रूपलाई उसले एकदम स्वीकार्न पनि गाह्रो परिरहेको हुन्छ। आफूले आफूलाई म त्यो नै हो है भनेर उसलाई स्वीकार्न एकदमै गाह्रो हुन्छ। र त्यस्तो अवस्थामा ऊ एकदमै कि टेन्सन लिएर आफ्नो फ्यामिलीले के सोच्ला मेरो यो रूप देखेर, मेरो फ्यामिलीमाथि के बित्ला यस्तो देख्दा मलाई भनेर ऊ एकदमै धेरै टेन्सन लिएर ऊ एउटा ट्रमा अवस्थामा पुगिसकेको हुन्छ। उसलाई पीडा हुन्छ एकदम, घरबाट बाहिर निस्किन मन नलाग्ने, कति आफ्ना रहरहरू थिए, कति सपनाहरू थिए, के के गरौँला भन्ने थियो, पढ्ने लेख्ने उमेर हुन्छ कतिको, कतिलाई त्यस्तो सानो उमेरमा एसिड अट्याक गरेका हुन्छन् भने कतिको युवा अवस्था, कतिका सपनाहरू चकनाचुर भएका हुन्छन् त उनीहरूलाई एकदमै सहन गाह्रो भइरहेको हुन्छ। त कतिले त यो सहन नसकेर आत्महत्या जस्तो घटना पनि घटेको हामीले सुन्न सक्छौँ, आत्महत्या गर्ने पनि गर्छन्। त यस्तो अवस्थामा उसलाई कि त्यो ट्रमाबाट बाहिर ल्याएर केही गर्नुपर्छ, यो समाजको अगाडि केही गरेर देखाउनुपर्छ कि एउटा अनुहार मात्रै त नराम्रो भएको, मन त नराम्रो भएको छैन नि, आफूले केही गर्छु भन्ने आँट साहस लिएर हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ। यो फ्यामिलीको, यो सोसाइटीको थिङ्किङलाई चेन्ज गरेर, फेस गरेर आफू अघि बढ्नुपर्छ, केही बनेर देखाउनुपर्छ यी सबैको अगाडि भन्ने हौसला उसलाई दिनुपर्छ र उसलाई अगाडि बढाउनुपर्छ। जबसम्म ऊ अघि बढ्न सक्दैन तबसम्म उसको जिन्दगी एकदमै अन्धकारमय हुन्छ। उसले आफूले आफूलाई भित्रै कोठामा दबाएर आफ्ना सपनाहरूलाई पनि पैताला मुनि अट्याएर राख्ने गर्छ। र त्यस्तो अवस्थामा फ्यामिलीले, सोसाइटीले, गभर्मेन्टले सबैले उसलाई सपोर्ट गर्नुपर्छ। जुन एसिड अट्याकबाट पीडित भएको छ त्यो पीडित पक्षलाई कि त्यो उसको फेसले गर्दाखेरि त्यो सोसाइटीले उसलाई कि एकदमै नराम्रो दृष्टिले हेर्ने गर्छ, त त्यो दृष्टिलाई पनि चेन्ज गर्नुपर्छ, जसको लागि कि उनीहरूले जहाँ कहीँ गएर पनि जब पाउन सक्दैनन्, किनकि उनीहरूको त्यो रूप देख्दाखेरि मान्छेहरू एकदमै डराएर टाढा टाढा भाग्ने गर्छन्।
मान्छे देखेरै डराएर भाग्छ भने उसँग सँगै काम गर्न त को नै मान्ला नि, होइन त? तर त्यो सबैको सोचलाई परिवर्तन गरेर उनीहरू पनि हामी जस्तै हो नि त। आज उनीहरूको रूप कुरूप भएको छ, त्यति फरक त हो, तर हामी जस्तै हो। उनीहरूलाई पनि अवसरहरू दिनुपर्छ, मौकाहरू दिनुपर्छ भन्ने सोचाइ राख्नुपर्छ र यो प्रति सरकारले पनि एकदमै ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। सरकारले पनि उनीहरूको निम्ति केही राहतहरू, केही सेवा सुविधा, अवसरहरू पनि उनीहरूको लागि उपलब्ध गराउनुपर्छ भन्छु। र जुन यो अपराध गरेको छ नि, अपराधीलाई यति कडाभन्दा कडा सजाय हुनुपर्छ, जसको निम्ति हाम्रो यो सरकारले कुनै पनि एउटा सजायको त्यति उचित मापदण्ड अहिलेसम्म ल्याएको छैन। त्यसको निमित्त एकदम उचित कानुन बनाएर त्यो अपराधीलाई कडाभन्दा कडा सजाय नदिएसम्म उसले यस्ता अपराध गरि नै रहन्छ, किनकि उसलाई महसुस नै हुँदैन कि मैले कति ठुलो अपराध गरेको छु, मैले के गरेँ, उसलाई केही पनि हुन्न, किनकि उसले सजाय नै पाएको छैन नि त। यदि सजाय पाएको हुन्थ्यो, उचित सजाय पाएको हुन्थ्यो भने उसले यस्तो अपराध कहिल्यै पनि गर्ने थिएन। यसप्रति सरकारको ध्यान जानु एकदमै जरुरी ठान्छु मैले। र अबको दिनमा त्यो एसिड अट्याक विरुद्ध दोषीलाई सजाय दिनको निम्ति कानुन बन्नेछ भन्ने आशा बोकेको छु मैले। र यदि तपाईँहरूको वरिपरि पनि यस्तो एसिड अट्याक भएकाहरू हुनुहुन्छ भने उहाँहरूलाई एकदम घृणा गर्ने होइन कि माया गरेर आफ्नै बच्चा जस्तो सोच्नुपर्छ। किनकि तपाईँलाई त लाग्छ कि यो त फलानाकी छोरी हो, मलाई के मतलब, फलानाकी बुहारी हो, मलाई के मतलब, मेरी छोरी त होइन नि। तर आज फलानाकी बुहारीमाथि एसिड अट्याक भएको छ, फलानाकी बुहारी छोरीमाथि एसिड अट्याक भएको छ भने भोलिको दिनमा तपाईँको छोरीमाथि पनि त एसिड अट्याक हुनसक्छ, तपाईँको बुहारीमाथि पनि त एसिड अट्याक हुनसक्छ। त त्यस्तो कुरामा तपाईँले एकदमै ध्यान दिनुपर्छ। आफ्नै छोरी जस्तै, आफ्नो जस्तै ठानेर त्यसको विरुद्धमा आवाज उठाउँदै अघि बढ्नुपर्छ। र आज तपाईँले आवाज उठाउनुभयो उसको विरुद्ध भने भोलि तपाईँलाई पर्दा पनि सबैले आवाज उठाएर अघि बढ्न सकिन्छ। एसिड अट्याकबाट भएकाहरूका लागि हामीले एकदम सक्दो सहयोग गर्नुपर्छ। उनीहरूलाई नराम्रो व्यवहार नगरिकन कि एकदमै माया ममता गरेर उनीहरूलाई हौसला दिनुपर्छ कि केही गर्नुपर्छ यो समाजको अगाडि। एउटा फ्यामिलीले पनि तिमीलाई प्राउड फिल गरोस् कि मेरो छोराछोरी, मेरो बच्ची त त्यस्तो प्रब्लममा परेर पनि उसले यस्तो काम गर्न सकी, अगाडि बढी भनेर एउटा फ्यामिलीलाई प्राउड फिल हुने खालको काम गरेर देखाउनुपर्छ। यो सोसाइटीको, यो समाजको यो सोचाइलाई परिवर्तन गराउनु सक्नुपर्छ सोसाइटीलाई कि म पनि त मान्छे नै हो, मेरो एउटा रूप मात्रै परिवर्तन भयो भन्दैमा मैले केही गर्न सक्दिनँ भन्ने सोचाइ राख्नुहुन्न। मैले केही गरेर देखाउँछु भन्ने अठोट सोचका साथ अघि बढ्ने नै अवश्य सफल भइन्छ। र जुन यो एसिड बिक्छ नि, जब एसिड बिक्छ त तब फ्याँकिन्छ कि एसिड बिक्रीमा पनि रोक लगाउनु नै एसिड अट्याकको मुख्य समाधान हो। यदि एसिडै बिक्री हुन्न भने किन फ्याँकिन्छ र नि, होइन त? एसिड अट्याकमा रोक लगाइयो भने यसको मुख्य समाधान रहेको म मान्छु। र एसिड अट्याक यति सस्तो भयो नि जो कसैले पनि त्यसको खरिद गर्न सक्ने के। यदि एसिड महँगो नै हुन्थ्यो भने त्यो यसरी जो कसैले पनि खरिद गर्न सक्थेन। एकदमै सस्तो भएको कारण पनि जो कसैले पनि खरिद गर्ने र अरूको जिन्दगीलाई एकदमै बर्बाद गरिदिने भएको छ। एसिड अट्याकले पुरै त्यो रूप कुरूपमा परिवर्तन हुन्छ, आफ्नो जिन्दगी, आफ्नो कि आफू बाँचेर पनि मरे सरहको बनाएको हुन्छ। एसिड अट्याक एकदमै खतरनाक हो। यो कसैले पनि कसैलाई पनि नगरौँ। जतिसुकै दुश्मनी भए पनि हरेक दुश्मनीको समाधान एसिड अट्याक हुँदैन। हरेक लभ अफेयरमा कि यही एसिड अट्याकले नै समाधान हो भन्ने सोच्नु हुँदैन, किनकि आफ्नो सोचाइलाई परिवर्तन गरेर अघि बढ्नुपर्छ। एसिड अट्याक जबसम्म रोकिँदैन तबसम्म कसैले पनि न्याय पाउँदैन। अब अस्ति भर्खरको घटनालाई हामी लिन सक्छौँ, जस्तो कि कुसुम पौडेल एउटा 13 वर्षको नानी, जो एउटा सानो बच्चा 13 वर्षको भनेपछि सानी नै नानी हुन् र ऊमाथि एसिड प्रहार भएको थियो बिचरा। त्यो सानो नानी, उसको के नै गल्ती थियो र नि, तर पनि त्यति सानो बच्चामाथि धरी एसिड अट्याक भएको छ भने अरू त मैले के नै उदाहरण दिउँ र नि हजुरहरूलाई, एउटा मैले उदाहरण दिइसकेँ त। त्यति सानो नानीलाई त छोडेको छैनन् भने अरूलाई के छोड्छन् होला, होइन त? बिचरा त्यो नानीको लाउ लाउ खाउ खाउ भन्ने उमेर, बाबा मम्मीको काखमा खेल्ने कुद्ने उमेरमा ऊ त्यो त्यति ठुलो प्रब्लमसँग फेस गरेर अगाडि बढिरहनु परेको छ। आज त्यो नानीमाथि भएको घटना भोलि हजुरको नानीमाथि पनि हुनसक्छ। र यो प्रति तपाईँले एकदम सचेत भएर सबैले एकदम यो विरुद्धमा, एसिड अट्याक विरुद्धमा आवाज उठाउनुपर्छ र अगाडि बढ्नुपर्छ। र एसिड अट्याक भएकाहरूका लागि पनि एक उदाहरण बन्नुपर्छ कि यस्तो एसिड अट्याक भएर पनि अघि बढ्न सकिँदो रहेछ, केही गर्न सकिँदो रहेछ, म केही गरेर देखाउँछु यो समाजको अगाडि भनेर एकदम साहस विश्वासका साथ अघि बढ्नुपर्छ भन्दै म बिदा हुन्छु। नमस्कार।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।